Namaste and welcome to our channel. Hope you all guys are fine. I'm also fine. Today we are in Bhairab School of Moriakot, Rainas Kot, Lamjung. If you have not subscribed our channel, so please subscribe to our channel and keep watching video.
court Bhairab School बवाल है, यस्तो भिडमा चाइनाद्वारा बनाएको सबै लाइटिङ रहेछ, पर्दा सर्दा आमा क्लासरुम नि बवाल।
दामी सही बनाइदिएको त है चाइनाले। लाइट साइट हालेको क्लासरुमको बेन्चहरू नि
शिक्षा कस्तो हुनु पर्यो त्यही हो, शिक्षा एजुकेसन राम्रो हुनु पर्यो। कुनै ठाउँमा पनि छैन होला। यो देख्दा चाहिँ त्यो पाल्पाको के ऊ छ नि हस्पिटल, त्यहीँ जाने हस्पिटल छ क्या, त्यहाँबाट खतरा त्यस्तै त्यस्तै लाग्दो रहेछ क्या देख्दा चाहिँ।
दामी हल
तल गएर हेरिदिउँ होइन, भित्र जानु त गेट लाएर रहेछ, आज शनिबार भयो त्यही भएर अरू बार आएको भए भित्र देखाइदिनु हुन्थ्यो होइन कस्तो छ भनेर।
जाम भन्यो भने त सकिहालिन्छ नि।
उच्छृङ्खल बन्नु भएन नि विद्यार्थीहरू।
नेपाली परियो जाम भन्यो भने जानै सकिन्छ नि भनेको, तर नसक्ने अझै यार, ह्यान्ड सकिन्छ क्या अहिले।
नेपाली पऱ्यो बल बास्केटबल कोर्ट रहेछ क्या, आमा
कस्तो डेन्जर बनाइदिएको त नि, कहीँबाट केही जान्न नसक्ने यार, म त ह्यान्ड सकिन्छ क्या न त।
आमा कडा रहेछ ल, यस्तो खतरा। हिमाल हिमाल हेर्दै पढ्दै गर्ने हो क्या। यता हाम्रो भोटोटाहरू पारिसम्म
क्या सही बनाएको
खतरा। यहाँ चाहिँ फायर एक्सटिङ्ग्विसर न, फायर गार्डन धरी, फायर अलार्म, फायर एक्सटिङ्ग्विसर सबै राखेको रहेछ कि। मिटिङ हल यता, ट्याक्क स्टाफ रुम यता होइन, यता नि विभूतिहरूको आमै नाम खत्रै हो ठाउँ त। आमामा यस्तो लिफ्ट धरी रहेछ यहाँ त कि। अनि इलेक्ट्रिक इक्विपमेन्ट रुम पो रहेछ होइन रहेछ। हलहरू नि खतरा खतरा, यस्तो खतरा पो स्कुल। आमामा क्लास 5 रुम यस्तो अरे। आमामा क्लास रुम हेर न केटा, हेर्नु त क्लास रुम कस्तो खतरा, बच्चाहरूलाई पढ्ने त्यस्तै यस्तै इन्डिकेटर हिँड्ने बाटो धरी यस्तो भन्ने इन्डिकेटर। आमा क्लास 4 यस्तै एक्जिट हुने ठाउँ छ अरे अगाडि यस्तरी। टोइलेट नि आमा कस्तो खतरा, एसेसिबल टोइलेट सबैको लागि के,
लेडिज ट्र्याप रेस्टरुम।
कस्तो बवाल रहेछ कि। हेरौँ तल ल्यान्ड फोर जान मिल्छ कि, त्यही नि
ल छैन त ढोका त।
एक्जिट छ कि जस्तो छ। ए यताबाट जानु मिल्छ कि, त्यहीँ पो फर्क्यो क्या हामी त। यस्तो खतरा आमामामा खतरै हो यार है।
यस्तो दामी बनाइदिनु।
टेबल टेनिसको पुरै यहाँभित्र रहेछ कि, गेम खेल्ने टिचर एडमिसन गराउने ठाउँ यता, यस्ता प्री स्कुल क्लासरुम यता, पुरै भित्रभित्र के टेनिस बोर्ड खेल्नेहरू नि। यस्तै इलेक्ट्रिक इक्विपमेन्ट रुम यस्तो यस्तो
उता माथि कतै छ के,
ग्राउन्ड खेल्ने ठाउँ चाहिँ यस्तो यस्तो खतरा। ए बास्केटबल ग्राउन्ड,
यहाँ चाहिँ यसरी गरेर जान्छ।
क्विज स्विज गराउनु पऱ्यो भने यस्तो खतरा होइन,
एक्जिट डोर सबै बन्द छ नि त।
बन्द रहेछ। ल यहाँ छोडिदियो, यहाँबाट फर्क्यौँ होला।
उता जाने भनेको
बबाल लाग्यो मलाई चाहिँ। आमामा इलेक्ट्रिक इक्विपमेन्ट रुमहरू यस्तो खतरा, pre class room, the equipment room, pre school room, table tennis खेल्ने यहाँको यहाँ छ अरे होइन, खतरा के। बुढाहरूले ठाउँ देखेछन् क्या, टिचर एकोमोडेसन गर्ने ठाउँ, म्युजिक क्लासरुम यस्तो खतरा खतरा रहेछ तर यार।
म्युजिक क्लासरुममा पनि
तल यताबाट नि एक्जिट हुने ठाउँ अरे माथि क्या कोहरू पनि राखेको रहेछ, लाइट साइट बल, अनि ढोकाको डिजाइन कस्तो खतरा।
जेन्टलमेन्स रुम रे। तल जान मिल्छ कि
खै मिल्दैन होला, मिल्दैन होला।
हाम्रो घर लमजुङ।
हजुर।
क्लास 1 चाहिँ कस्तो छ हेरौँ है त, ल हेर्नु है, हेर्ने यस्तोको शिक्षा तर कस्तो हुन्छ विद्यार्थीको पढाइको गुणस्तर चाहिँ कस्तो पाखन्छ त थाहा भएन होइन। हेर्नु न, सेभ सम्झिँदा नि याद होला जस्तो केटीकेटीलाई नि। लेख्ने बोर्ड होला नि सायद, यो खतरा खालको नै के मार्किङ बोर्ड है हो। यसरी टक्क सबै एक कक्षाको लागि हो नि त, यस्तो भएको छुट्टो गर्ने ठाउँ पढाउने ठाउँ यस्तो खतरा
जानु उता माथि जाने होला नि, माथि यहाँ तल जानु मिल्दैन होला।
कहाँ मिल्दैन होला क्या। यस्तो खतरा ग्राउन्ड छ क्या यहीँ बास्केटबल खेल्ने, पुरै कार्पेटमा के कार्पेट भन्छ होला बिर्सेँ मैले, कार्पेट ओछाएर चट्ट। खै हिमालको भ्यू हेर्नु त अगाडि यस्तो बवाल ठाउँमा फुलसुल चट्ट रोपेर रहेछ। वार्षिक उत्सव रहेछ होइन हिजो अस्ति कहिले हो, यो ग्राउन्डमा हुँदो हो। यस्तो खतरा है, आम्मामामा है खतरै है। लेडिज रेस्ट रुम अरे, क्लिनिङ रुम अरे, पुरै जहाँ नि फायर एक्सटिङ्ग्विसर जतासुकै छ क्या। यसलाई भन्छ नि त चाइनाको फेसिलिटी यस्तै हुन्छ अरे चाइनाको स्कुल होला अब के भन्नु पऱ्यो होइन।
नेपालको सही छ त्यहाँ।
आम्मामा पढ्ने विद्यार्थीलाई पढ्ने यस्तो हुन्छ कि सिङ्गल सिङ्गलमा ठ्याक्क एक घन्टामा बस्ने विद्यार्थी झट्ट
मोडर्न पिरियडिक टेबल रे।
खतरा। एजुकेसन त कस्तो दिएको छ अब त विद्यालय कुरो होइन, यस्तो खतरा। आम्मा खतरा के यसरी पो त पढ्ने व्हाइट बोर्ड नि यस्तो खतरा। क्लास 11 11 हेर्नु चाहिँ
क्लास 11 चाहिँ धेरै स्टुडेन्ट नभए जस्तो छ।
यसरी पढ्दो रहेछन्।
क्रामर्स रुल इकोनोमिक्सकै हिसाब क्रामर्स रुल इकोनोमिक्सको।
माथि नि हेर्नु क्या खतरा। ए क्रामर्स रुम कहाँ गयो सबै मान्छे। 10 कक्षा 10 क्लास हेरिदिउँ है त कस्तो रहेछ। ल यहाँ चाहिँ अनुशासित विद्यार्थीहरू सब ड्र छ हेर्नु, टक्कै फेरि बसेर ट्याक्क जता जता साइडमा बसेर पढाए नि भयो कि, यता बसेर यता राखेर पिरियडिक टेबल हालेर चाहिँ यसरी फ्यान स्यान लाइट साइट सब बवाल, ढोका त्यस्तै खतरा। कति ठुलो हो, 3 फ्ल्याट रहेछ है क्या, 4 फ्ल्याट। काठमाडौँतिर नि थिएन होला। अनि मल्टिमिडिया रुम अरे खतरा, नेचुरल रुम, क्लासरुम, हेडमास्टरको अफिस,
Exam section,
exam सिक्जाम भएका पेपरहरू राख्ने ठाउँहरू, साइन्स ल्याब, एकोमोडेसन रुम। माथि गयो भने कि गएन? त्यो मान्छे माथि गयो है। इमर्जेन्सी उ रहेछ क्या यो। के हो बिग क्लासरुम अरे अझ। फायर एक्सटिङ्ग्विसर चाहिँ सबै ठाउँ हालेको है, exit exit, art classroom, computer room. फर्किदिउँ होला। खतरा ठाउँ रहेछ होइन। त्यही हो कि इलेक्ट्रिक रुम जताबाट पनि छिर्न मिल्छ क्या यहाँ। खर्चै बढी आउँछ यार यहाँ, कसरी उठाउँदा हो अन्त चाइनाले गरे होला गरेको। अब चाहिँ हामी फर्किन लाग्यो होइन, माथि टप फ्लोरसम्म गइयो, बवाल लाग्यो। नेपालमै छैन होला यस्तो खतरा, यस्तो खतरा ठाउँ है। सीता, अमरसिंह थापा, बलभद्र कुमार, के हो शङ्कर घर साक्या, शङ्कर घर साक्वा रहेछ कि।
बागमतीको उसमा के के भन्ने
अमर शहीद गङ्गालाल सीता, अमर शहीद शुक्ला शास्त्री। शिक्षा नै सभ्यताको जननी हो, विद्यालय स्वच्छ, सफा र सुरक्षित राखौँ। यो अनुशासन नै विद्यार्थीको गहना हो। तर चाहिँ भवन निर्माणको अधिकतम कार्यरत पदाधिकारीहरू, शिक्षा अभिभावक सङ्घका पदाधिकारीहरू। यसरी रुटिन पनि यहीँ ट्याक्क राखिदिँदो रहेछ होइन, टक्क शिक्षक तथा कर्मचारीको उपस्थिति, कक्षागत दैनिक विद्यार्थी अथवा विद्यार्थी ठिकै रहेछन्, 200 जना जति होला, त्यति पनि छ, त्यही हो 200 जना जति होला।
घरमा एकजना, तिनजना।
हामी चाहिँ ट्याक्क भैरव ए ट्याक्कै हिजो हामी बाहिर खतरा नि भैरव मन्दिर विद्यालयबाट फर्किनु लाग्यो। ट्याक्क अगाडि मनास हिमालको काख देखिरहेछ त्यो ठाउँमा बगर छ होइन। आउनु पछाडि बास्केटबल कोर्ट। गाउँ त ठिकै छ, विद्यार्थीहरू लगभग 250 जना रहेछन्, राम्रै छ। अनि त्यहाँबाट फर्किनु भयो, चान्स पाइयो, सरले फोन गरेर ट्याक्कै एउटा सरलाई बोलाइदिनु भयो।
How was the video, guys? Don't forget to like, share and subscribe our channel. Keep loving, keep supporting. Don't forget to follow on Instagram and Facebook. Bye bye guys.